अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 रतल्ले निवासी नारायण प्रसाद भुसालको घरमा नेपाल विद्युत वितरण केन्द्र अर्घाखाँची शाखाबाट करिब 60,000 रुपैयाँको विद्युत महसुल बिल आएपछि उक्त विषयले ध्यानाकर्षण गराएको छ। उक्त बिल भुक्तानी भइसकेको जानकारी पाएपछि सन्धिखर्क नगरपालिका प्रमुख कृष्णप्रसाद श्रेष्ठले आज यसबारे जानकारी गराउनुभएको हो। उहाँका अनुसार भुसालको श्रीमती पार्वता भुसालले सो रकम बुझाइसकेपछि नगरपालिकामा जानकारी गराउनु भएको थियो। जानकारी प्राप्त गर्नासाथ नगर प्रमुख श्रेष्ठले नेपाल विद्युत वितरण केन्द्र अर्घाखाँचीका प्रमुखलाई सम्पर्क गरी नगरपालिकाको कार्यकक्षमा छलफल गराउनु भएको थियो। छलफलमा विद्युत कार्यालयका निमित्त कार्यालय प्रमुख खिमराज आचार्य र बढी महसुल तिरेको गुनासो गर्नुभएकी पार्वता भुसाल सहभागी हुनुहुन्थ्यो। नगर प्रमुखले दुवै पक्षको कुरा ध्यानपूर्वक सुन्नुहुँदै घटनाबारे स्पष्टता लिनुभएको थियो। नगर प्रमुख श्रेष्ठले सामान्य घरधुरीमा सामान्य रूपमा बत्ती बाल्दा मात्रै यति धेरै रकमको विद्युत बिल आउनु अत्यन्तै दुःखद र गम्भीर विषय भएको बताउनु भएको छ। उहाँले यस विषयलाई गम्भीर रूपमा लिएर आवश्यक छानबिन गर्न विद्युत कार्यालयलाई आग्रह गर्नुभएको छ। पीडित पार्वता भुसालले भने साधारण अवस्थाको घरमा यति ठूलो रकमको बिल आउनु अस्वाभाविक भएको बताउँदै यस्तो अवस्था देखिँदा पहिले पहिले सबै निकायलाई जानकारी गराउनु पर्ने रहेछ भन्ने महसुस भएको बताउनु भएको छ। तर जानकारी ढिलो भएर बिल बुझाइसकेपछि मात्र नगरपालिकामा खबर गर्नु परेको उहाँको भनाइ छ। नगर प्रमुख श्रेष्ठले भविष्यमा यस्ता घटना दोहोरिन नदिन नेपाल विद्युत वितरण केन्द्रलाई सचेत रहन आग्रह गर्नुभएको छ। साथै यस्तै कुनै समस्या आएमा नगरवासीले तुरुन्तै नगरपालिका वा सम्बन्धित निकायमा जानकारी गराउन सबैलाई आग्रह गर्नुभएको छ। र दुवै पक्षको अवस्थालाई बारेमा तयार पारिएको भिडियो, उहाँहरूका प्रतिक्रिया सहितका भिडियो जो पार्वता भुसाल र कार्यालयका निमित्त कार्यालय प्रमुख खिमराज आचार्यका प्रतिक्रिया पनि लिएका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
मिटरमा अहिलेसम्म मासिक रूपमा महसुल कसरी उठाइएको त फेरि?
होइन, लाइन काट्नु पर्थ्यो भने मैले कि।
त्यही त लाइन काट्नु पर्थ्यो। म बन्द मिटर छ भनिसकेपछि
लाइन काटिदिनु पर्छ।
मिनिमम चार्ज तिर्ने राखेको छु भन्नुभएको छ।
300
ई सेवाबाट त अहिले पोहोर दुई पटक राखिदिएको नानी।
300 राखेको, 300।
यहाँ एउटा
पहिला 300 दिन्थ्यो होला, 300 दिएर राख्यो।
9 पुसमा
तिर्नभन्दा पहिला आउनु पर्ने यो
थाहा भएन अब।
तर यहाँ
यो बगैँचा मुनि हो।
होइन।
प्रत्येक महिना बुझाउनु भएको थियो?
हजुर, हामीले त कहिले काहीँ 2-3 महिना बुझाउन रहन्थ्यो, त्यहाँबाट एकपटक बुझाउँथ्यो।
त्यो पैसा
ए, नाम के हो तपाईँको?
हजुर?
नाम के हो तपाईँको?
मेरो पार्वता भुसाल।
भन्नाले त्यहाँ ऊ बिलमा के नाम छ?
नारायण भुसाल।
नारायण भुसालको नाममा। नारायण कति कहिले कहिले तिर्न अरे पैसा, कति कति तिर्न?
राजस्वमा गयो, राजस्व तिर्दा हुन्न।
अहिले यो मिटर बिग्रियो भनेपछि आएर मैले 400 कति बुझाइछु पहिला।
त्यो यसो गर्ने जस्तो
हजुर।
400 पहिलेदेखिको असोज कार्तिक मङ्सिरसम्मको मैले 400 बुझाइछु यहीँ विद्युतमा आएर, जो 400को बिल काट्न आउँछ। फेरि त्यहाँभन्दा अगाडि नानीले 390 इसै भाडा राखिदिएछिन् छोरीले। त्यहाँभन्दा अगाडि अब सरासर कहिले 2 महिनाको कहिले सरासर गरी गरी त्यस्तै गरी गरी बुझाइराख्थेँ। एकपटक 1000 पनि बुझाइथिएँ।
अहिले कति बुझाउन?
2-3 महिनाको।
अहिले कति बुझाउन? अहिले भन्दै हुनुहुन्थ्यो नि।
पहिला यो 60,000 तिर्नभन्दा अगाडि 400 बुझाएँ।
हजुर।
त्यहाँपछि त्यो मिटर निकालेको भनेर 500 बुझाएँ। त्यहाँपछि फेरि एक दिन 17,000 बुझाएँ।
हजुर।
2 दिन अगाडि।
हजुर।
फेरि 2 दिन पछाडि आएर 43,000 बुझाएँ।
हजुर। त्यसरी त 60,000 भयो।
हजुर।
60,000 बुझाउनु भयो।
हजुर।
एक महिनाभित्र।
एक महिनाभित्र।
मिटर पनि लानुभयो अहिले?
मिटर पनि नयाँ लैयो।
लैयो। के भन्नुहुन्छ यहाँहरूले अहिले?
यहाँहरूले त अब मैले छुट गरिदिनुहोस् भनेर हाकिम सरसित कुरा गरेँ। यत्रो पैसा बुझाउन सकिन्न, छुट गरिदिनुहोस् सर भन्दाखेरि तपाईँको अब यसरी हेर्दा 1,20,000 उठ्यो छ, यसरी हेर्दा तपाईँलाई छुट गरिदिएर बुझाएको, अहिलेसम्म बुझाएको छुट गरिदिएर तपाईँलाई 60,000 अनिवार्य नबुझाइ हुन्न भनेर हाकिम सरले भन्नु।
ए ल। चाहिँ खास नारायण भुसालको घरको जो बिजुलीको बिलको विषयमै कुराकानी गर्न यति बेला हामी विद्युत कार्यालयका आज चाहिँ कार्यालय प्रमुख नभएको कारणले निमित्त कार्यालय प्रमुख खिमराज आचार्य सर हुनुहुन्छ। उहाँसँग उहाँको बारेमा हामीले जो बिजुलीकै बिलकै विषयमा उहाँसँग कुराकानी गर्छौँ। हजुर सर नमस्कार।
नमस्ते।
अनि सर त्यो हामीले अगाडिपट्टि हेरिसक्यौँ धेरैजसो कुरा जो नारायण भुसालकै त्यो चाहिँ बिलको अवस्थाको कुरा गर्दा उहाँको किन त्यति धेरै बिल रकम आयो, उहाँले तिरी पनि सक्नुभएछ, के हो यसको बारेमा बताइदिनुहोस् न।
उहाँको जुन समस्या आयो, आइसकेपछि हामी उहाँको लेजर र रिडिङ हिस्ट्री भन्ने हुन्छ हाम्रो सफ्टवेयरको, त्यो हेऱ्यौँ।
हजुर।
त्यो हेर्दाखेरि 78 साल असोजदेखि उहाँको मिटर बन्द भएको रहेछ।
हजुर।
78 हाम्रो बन्द मिटर बन्द भइसकेपछि हाम्रो प्रोसेस के हुन्छ भने महसुल सङ्कलन विनयावली अनुसार बन्द भएको 3 महिनालाई छोडेर बाँकी महिनाकोलाई लिएर एभरेज गर्ने, 3 महिनालाई फेरि लिएर त्यही आधारमा एभरेज गर्ने भन्ने हुन्छ होइन।
हजुर।
हाम्रो महसुल सङ्कलन विनयावलीमै त्यो व्यवस्था गरेको छ।
हजुर।
त्यो अनुसार एभरेज गर्दाखेरि उहाँको 6791 युनिट लगभग एभरेज गरिरहेको रहेछ।
आएको रहेछ।
त्यो बापत उहाँको त्यो लगभग 50,000 समथिङ कति रहेछ। उहाँहरूले पनि त्यो दुई पटक गरेर बुझाइसक्नु भएको रहेछ होइन।
हजुर।
त्यो महसुल सङ्कलन विनयावली अनुसार लाग्ने चार्ज नै हो।
त्यस्तो हो भन्नाले यसरी यो त पहिल्यै बताउनु पर्छ होला, जो ग्राहकलाई थाहा हुँदैन, जस्तो ग्राहक सबै चाहिँ सचेत छैनन् होला।
हजुर।
यसमा चाहिँ कमजोरी कसको रह्यो होला सर यसको?
कमजोरी अब कार्यालयको पनि होला, साथसाथ ग्राहकको पनि हो कि।
हजुर। हजुर।
किन भन्नुहुन्छ भने ग्राहकले पनि सधैँ अब 400-500 युनिटको पैसा भनेको लगभग तपाईँको 4-5 हजार हो है।
हजुर। हजुर।
4-5 हजार प्रत्येक महिना तिर्नै पर्ने ग्राहकले मासिक तपाईँको 30 रुपियाँ 40 रुपियाँ आयो भने ए मेरो त पहिला यति तिर्थेँ, अहिले किन यति आयो भनेर एकचोटि अब कार्यालयमा सम्पर्क गर्न आउनुभएको भएको पनि त्यो बेला समाधान हुन्थ्यो होला होइन।
हजुर। हजुर।
अब हाम्रो पनि मिटर रिडिङ गर्न जाने कर्मचारीले तपाईँको मिटर बन्द छ, तपाईँ कार्यालयमा सम्पर्क गर्न जानुहोस् है भनेर भन्नुपर्ने हो।
भनेर भन्नु भएन।
त्यो भन्नुभयो या ग्राहक आउनु भएन होइन, हेलचेक्राइ भयो, अब त्यो के भएर चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर। हजुर। बुझ्नुपर्ने हुन्छ।
हजुर।
यस्ता समस्याहरू कतिको आउने गर्छन्, के छ
यो समस्या म अर्घाखाँची आएको लगभग फागुनमा 2 वर्ष हुन्छ, यो पहिलो केस हो।
हो? अब के भयो उहाँको, के हुन्छ अब?
उहाँको त अब बुझाउनु पर्ने नियमसङ्गत लाग्नुपर्ने चार्ज लगाइदियो अफिसले, उहाँले बुझाउनु भयो।
हजुर।
अब उहाँको मिटर पनि ठिक भयो, अब त्यस्तो नहोला, हुँदैन।
अब हुन्न नि भन्नाले उहाँले बुझाएको रकम त्यो तिर्नै पर्ने भयो।
तिर्नै पर्ने एभरेज लगाएको रकम महसुल सङ्कलन विनयावली अनुसार जुन नियमसङ्गतै लगाएको हुन्छ त्यो
यस्तो धेरै आयो भने त तपाईँहरूले पनि यसो बसेर छलफल गर्नुपर्ने हुन्छ होला, किन कस्तो के छ?
त अब ग्राहक स्वयं पनि उपस्थित भएर मेरो यो के भएको किन यति आयो भनेर भन्नुभयो भने हामीले पनि एउटा कमिटी गठन गर्छौँ होला, के गर्छौँ होला, अथवा सम्बन्धित ग्राहकको घरमा गएर लोड नाप्थ्यौँ होला होइन।
हजुर।
अब त्यो कुराहरू के भन्छन् त्यो भने
अब रिडिङ गर्नेलाई तपाईँहरूले सचेत गराउनु पर्ने अवस्था देखियो यस घटनाबाट।
एकदम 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 एकदम।
धन्यवाद जानकारीको लागि।
हस्, धन्यवाद।
चाहिँ 43,611 रुपियाँ 56 पैसा नारायण भुसालको नाममा पुस 9 गते 2082 मा काटिएको यो चाहिँ रकम छ।
उल्टो भ्याट खाएको छ नि मेरा यहाँ अर्ब खाएको भ्याट उल्टो 13% लिएर काम पनि गर्दैन, नागरिक खाएर बसिरहेको छ कार्यालय गर्न सक्दैन। यसको एउटा विकल्प हुन्छ। र चाहिँ के हुन्छ भने अब अलिकति दामी भयो, अलिकति अब हामी त मिटर फालिदिन्थ्यौँ फलाना भयो चढाएर 6 मिटर बाल्थ्यो होला, अर्को नामबाट मिटर निकाल्न सक्छ होइन।
त्यसै गरी यो पुस 7 82 मै नारायण भुसालको नाममा 17,000 काटिएको छ।
के भनेपछि तर यिनी बेकार यो मैले कुरा बुझिनँ भन्छु
उहाँले पनि त्यत्रो 50,000 पछि तपाईँ समस्या के हो भनेर अहिले
यो अवस्था छ,
17,000 तिर्छ अहिले
अब पनि यस्तै गरेर हाम्रो आवश्यक समाधान
हामीले तपाईँलाई देखाइराखेका छौँ। यो चाहिँ सन्धिखर्क नगरपालिकाका नगर प्रमुखको
जो समस्या पीडित छ त्यसमा समस्या।
मलाई बुझाएर अझ राखेको छ नि होइन।
कार्यकक्षमा हामीले यति बेला यहाँ चाहिँ कार्यालयका कर्मचारीहरू पनि यहाँ आउनुहुन्छ, उहाँहरूसँग पनि हामीले प्रतिक्रिया लिनेछौँ।
मलाई यस्तो आयो, मेरो बिल आयो, मैले के गर्ने भनेर आउनु नबुझाइकन। लास्टमा हाले पैसा तैँले झुकेर छिटो हाल्नु भने त्यस्तो त हो।
कर्मचारी पनि हुनुहुन्छ यहाँ।